हाम्रो आवश्यकताको दृष्टिकोणले, राजनैतिक एउटा स्थिर सरकार आएको चाहिँ अवसरको दृष्टिकोणले र सबैमा एउटा किसिमको फरक आशा र फरक विश्वास सञ्चार भइरहेको अवस्थामा अर्थ मन्त्रालय बजेट तर्जुमाको क्रममा रहेको छ। र यस अवसरमा म अर्थ मन्त्रालयको प्रतिनिधिको हैसियतले धेरै कुरा बोल्ने भन्दा पनि धेरै सुन्ने र यहाँबाट प्राप्त सुझावहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने दिशामा नै केन्द्रित हुन चाहन्छु। र यहाँ धेरै मूर्धन्य व्यक्तित्वहरू जस्तै पूर्व मुख्य सचिवज्यू, पूर्व अर्थ सचिवज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूले आफ्नो धारणा र अर्थतन्त्रको अहिलेको अवस्था र भोलिको कार्यदिशा कस्तो हुनुपर्दछ भन्नेमा आफ्नो सुझाव र धारणा राखिसक्नु भएको छ। हामी सबै क्लियर नै छौँ। एउटा दुईटा कुरा मात्रै राख्न चाहन्छु। सरकारले गर्ने लगानीको मिनिङ हुनुपर्छ जस्तो लाग्छ र एक रुपियाँ सरकारले खर्च गरिरहँदा त्यो एक रुपियाँले कति चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई एट्र्याक्सन गर्न सक्छ त? जस्तै हिजो लिएका केही पोलिसीले गर्दा अहिले उत्पादन बढेको र हाम्रो क्षमता विकास भएका क्षेत्रहरू छन्। हाइड्रोमा हामीले चाहिँ ट्रान्समिसन लाइन सरकारले बनाइदिने प्राइभेट हाइड्रो प्रोजेक्टसम्म भन्ने पोलिसीले गर्दा हाइड्रोमा फ्लोरिस भएको अवस्था, सिमेन्टमा त्यस्तै चाहिँ पहुँच मार्ग पुर्याइदिने भन्ने पोलिसीले सिमेन्ट फ्लोरिस भएको अवस्था, जुन हाम्रा अघि पनि राम्रा उदाहरणहरू छन्, यस्ता उदाहरणहरू अन्य क्षेत्रमा पनि कसरी विस्तार गर्न सकिन्छ र नीतिको एउटा चाहिँ सुधार मार्फत प्राइभेट लगानीलाई कसरी अर्थतन्त्रको उत्पादनशीलता, रोजगारी सिर्जनामा चाहिँ लगाउन सकिन्छ भन्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अघि भिसी साहबले पनि राखिसक्नु भएको छ र अहिलेको सन्दर्भमा उहाँले अघि भनेकै कुरालाई बरो गर्दै म केही कुरा मात्रै एड गर्न चाहन्छु। अहिले पाँचवटा डीमा केन्द्रित हुँदा हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ पहिलो कुरा भनेको डेमोक्रेसीको डिभिडेन्ड र अहिलेको जुन गभर्मेन्टले लगिरहेको पछिल्लो विभिन्न पोलिसीहरू छन् जसले चाहिँ हिजोका दिनमा भएका केही चाहिँ गभर्नेन्सका प्रब्लमहरूलाई पनि करेक्ट गरेर गभर्नेन्सको डिभिडेन्डबाट ग्रोथमा इम्प्याक्ट कसरी पार्न सकिन्छ भन्ने एउटा कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अर्को सेकेन्ड कुरा भनेको हाम्रो चाहिँ डेमोग्राफिक सिचुएसन। हामी अझै पनि 15-20 वर्षसम्म अहिलेको चाहिँ डेमोग्राफिक डिभिडेन्डको अवस्थामा रहन्छौँ र यो युवा चाहिँ 62% इकोनोमिकल्ली एक्टिभ चाहिँ र 30+ जेनजी एज ग्रुपको जुन पपुलेसन छ यसलाई राष्ट्र निर्माणमा कसरी प्रयोग गर्न सकिन्छ भनेर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र अर्को डिरेगुलेसन, जुन लगानी र रोजगारी अभिवृद्धिका लागि निजी क्षेत्रलाई प्रवर्धन गर्न हाम्रा केही अब्सट्याकलहरू अझै पनि कानुनी, संस्थागत, प्रक्रियागत छन् भने यसलाई कसरी स्मुथ गर्ने र लुब्रिकेट गर्ने भन्ने दिशामा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ डिजिटाइजेसनको कुरा अघि पनि भयो। हामी चाहिँ अब हाम्रो चाहिँ एकदम कटिङ एज अपर्च्युनिटी भनेको डिजिटाइजेसन हो। डिजिटल एसेटहरूमा लगानी गरेर हामी चाहिँ लिप फ्रगिङ ग्रोथमा कसरी जान सक्छौँ भन्ने चाहिँ प्लानिङ गर्ने समयमा छौँ जस्तो लाग्छ। र अर्को डी भनेको डायस्पोरा हो, जो नेपाल बाहिर रहेको छ, केही अर्न गरेको छ, केही लर्न गरेको छ र नेपाललाई चाहिँ योगदान दिन चाहन्छ आफ्नो जन्मभूमिलाई। यी कुराहरूमा केन्द्रित भएर एउटा सरकारी लगानीलाई निजी क्षेत्रको लगानी, वैदेशिक लगानी आकर्षण गर्ने दिशामा र सार्वजनिक पूर्वाधारका क्षेत्रमा समेत निजी लगानीलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने दृष्टिकोणमा सरकार केन्द्रित हुन सक्यो भने ग्रोथ, जब र हाम्रो चाहिँ इन्कम लेभललाई माथि उठाउन गाह्रो छैन भन्ने मलाई लाग्छ।